मान्छेहरूको भरौ भरौ। यहाँ चाहिँ हाम्रो के पो भन्छ रोस्ट हो, यो चाहिँ स्न्याकको लागि एउटा बाल्दैछ यहाँ। पानी पर्यो, अहिले 2 बज्यो, पानी परेर बिजोग भई उयो कहाँ नौलो ठाउँमा आएर फोटो सेसन हुँदैछ यहाँ चाहिँ।
छ्या, मेरो बेइज्जत नगर्न हौ।
Decoration by me. नमस्ते, welcome, फेरि पनि स्वागत गर्दछु हजुरहरूलाई मेरो युट्युब च्यानलमा नयाँ भिडियोको साथमा। अनि म चाहिँ सुरेश कोइराई हजुरहरू सामु आइसकेँ। अनि आज चाहिँ पानी परेको परेको छ। स्पेसली म चाहिँ के कस्तो भिडियो लिएर आएको छु भने हाम्रो चाहिँ भतिजको भात खिलाइ छ, पास्नि, सो पास्नि छ। अनि भोलिको कार्यक्रम हो। आज चाहिँ पानीले केही काम गर्नु दिएको छैन, डेकोरेसन हुँदैछ। अनि 18 गतेको हो। अनि यहाँ चाहिँ अब हाम्रो चुलो पूजा हुँदैछ। यहाँ अब चुलो पूजा हुँदैछ। चुलो पूजाको लागि के अरे
ए मैले त्यो बोका पनि हिजो देखेको थिएँ यार, टिकटकमा पुरा बोका हेरेको थिएँ त, टिकटकमा पुरा बोका हेरेको थिएँ त,
बोका हेर्ने हो गाइज, बोका छ।
को बोका टिकटकमा हेर्नुभयो अनि हो।
खतरा बोका थियो।
अनि यहाँनिर पार्दैछु। यहाँ दाईहरू आइसक्नु भएको छ, हाम्रो कुक दाई। यो चाहिँ भेटी खै धेर धेर भेटी पो ल्याइदिएछन् हौ, भाउजूले ठिक पार्नुभएको। लाइटर ल्याउँछु म। अनि पानी परेर केही काम गर्नु दिएको छैन।
यहाँ चाहिँ लाग्छ ठुलो पनि पखालिराख्नु नपर्दैन भोलि माछा पानी लिएर आउने
यो सिन्के धुप त बाल्दिनँ, टाउको दुख्छ। म चाहिँ पूजा गर्दैछु। अब पूजा गर्नुपर्छ अरे। के के भट्याउनु पनि पर्छ दाजु।
राम्ररी भन है परमेश्वरी पानी सानी नआओस्, दुःख नहोस्, भोलि चाहिँ एक थोपो पानी नआओस् भनेर मन्त्रले राम्रो पूजा गर न, मिठो मिठो पाकोस्।
परमेश्वरी पानी सानी नपरोस्, अनि भोलि चाहिँ यत्रो पानी पनि नपरोस्, मिठो मिठो सबैले वाउ भनुन्, अनि सबैको चित्त बुझोस्, खानेकुराहरू पनि उब्रियोस् बरु नपुग्नु भन्दा सबैको मन चाहिँ राम्रो होस्, ए वाउ मिठो खाना पाइयो भन्ने होस्। नरिसाइकन पकाउनु होला, मिठो मिठो पकाउनु होला, नमातिकन नमातिकन। फेरि फेरि पनि अनि यसो मान्छेहरूले पनि बोलाउँछ नि त नि, अब एक ठाउँमा राम्रो गऱ्यो भने नमस्ते गर्नुपर्छ होइन। त्यसरी र अर्को दाइ यहाँ चाहिँ हाम्रो चिनीको पाक हुँदैछ।
अनि
यो चाहिँ उसको लागि स्पेसल बुनियाको लागि हो। पानी परेर यता बनाउने भनेको पानी परेर घरभित्रै बनाउनु परिरहेछ। कार्यक्रम चाहिँ भोलि हो हाम्रो।
फोन उलेन दुइटै
चिनिया यो आरीमा अट्छ नि बढेर कि बढ्दैन
के को बढ्छ हौ, झन् घट्छ नि, यो थोरै बढ्छ चिनी झन् हुन्छ कसरी
हो र? हाम्रो चिनी चाहिँ यहाँ 15 किलो भन्दा धेर गयो। यो तेजपत्ता हो, तेजपत्ता हो यो चाहिँ।
पनि आउँछ।
कमिला पस्दैन रहेछ तेजपत्ता हाल्दाखेरि चाहिँ, त्यही भएर। ऊ पल्टिन्छ दाइ,
एकछिन हो,
कन्तीमा गर्नु थियो नि।
होइन हुन्छ अहिले त्यो अलिक
हेलो गुड मर्निङ। फेरि पनि हिजोको भिडियोलाई मैले कन्टिन्यू गर्दैछु। हिजो चाहिँ पानी परेर अनि त्यति गर्न पाइनँ, फेरि सपिङ गर्न जानु पऱ्यो, त्यही भएर अब घरमा कोही पनि छैन गर्ने, म एक्लै हो। त्यही भएर अनि आज चाहिँ पानी एकदम रोकिरहेको छ, राम्रो भइरहेछ दिन। अनि हामीले चाहिँ सानो गर्न आँटेको, त्यत्रो ठुलो होइन, यत्रो गाउँभरि मात्र गर्न आँटेको। अनि टाढो टाढोको नबोलाएको। अब अहिले त्यस्तै छ नि देशमा, बाटो बिग्रेर बाढी पहिरो आएर पुरा उयो भइरहेछ, त्यही भएर हामीले चाहिँ टाढो टाढोको आफन्तहरूलाई नबोलाएको अनि जस नजिकै घर गाउँमा मात्र गरेको, सानो गरेको, त्यही भएर अनि आज चाहिँ राम्रो भइरहेछ दिन। अनि म आज चाहिँ जस प्रयास गर्दैछु भिडियो बनाउने। अनि अहिले के के गर्दैछु म, अहिले भर्खर स्टार्ट हुँदैछ, भर्खर 6 बज्दैछ, भर्खर स्टार्ट हुँदैछ। यहाँ डेकोरेसन पनि गरिसकेको छैन, अनि म डेकोरेसन गरिसकेर देखाउँछु, तर त्योभन्दा अगाडि म के गर्दैछु, के के हुँदैछ देखाउँछु ल। यहाँ चाहिँ कुखुरा बन्ने कार्यक्रम हुँदैछ।
माइला भएको तपाईँको इन्ट्री हुँदैछ होला नि। बिग्रमै भएको भए।
हाम्रो माइला विक्रमले त नि होइन, यहाँनिर के पाएको, आलु पाक्दैछ।
भ्लग हो। तपाईँ त चर्चा परिचर्चा बनाइदिनु भएको छ सूर्य दाइले।
यहाँ चाहिँ हाम्रो 50 किलो कुखुरा बन्दैछ।
यो चाहिँ हाम्रो स्न्याकको लागि पकौडा बन्दैछ। यहाँ चाहिँ पकौडामा लाग्ने सबै सामानहरू हालिसक्नु भएको छ अनि स्न्याकको लागि रेडी हुँदैछ। अनि यहाँ चाहिँ रोस्ट रेडी भइसक्यो अलरेडी।
मौरीको डुल लाउनु किन लाउनु, आमाले नलगा भन्नुहुन्छ। टाउको थथर्को अरे यो खाजा, यो चाहिँ अब खाजा टाइम हो, यहाँ डेकोरेसन पुरै भइसकेको छैन। अब कसको कुरा सुन्नु होला मैले चाहिँ। मान्छेहरूको भरौ भरौ।
ए मेरोबाट पनि ठिकै।
यहाँ पाक्दैछ। यो चाहिँ हाफ बोइल गरेको, हाफ बोइल पो भनेको छु, हाफ पकाएको, हाफ फ्राई गरेको। फाल्टै तोड्ली यता।
भाइलाई पनि लाग्यो क्या बिहार।
यो त फेरि युट्युबमा आउँछ, थाहा छ होला नि।
अनि मासु देखाएको के भयो?
अन्त युट्युबमा आउँछ नि फेरि, किन हालिस् नभन्नु नि।
के अन्त
अनि आउँदा के भयो त नि?
के चाहिँ
तेरो भ्लग स्टार्ट।
छैन, घरिघरि मात्र अब भ्याउँदिनँ, अलिअलि परेकै हुँदैन। अनि के भयो त यो भिज्दा केही हुँदैन। यो चाहिँ अलिक बिचमा
मासु खाएको
ए भर्खर विदेशबाट आउनेहरूको होला नि, बनाएको बास्ना आएको।
हाम्रो फुपाजु नि त साह्रो पो लाउनुहुन्छ त।
म अलिअलि भिडियो बनाएको। पानी पऱ्यो, अहिले 2 बज्यो, पानी परेर बिजोग भई धन्य यता चाहिँ चुहेन। हाम्रो टाढोको पाहुनाहरू आउनुभएको थियो, पानीले कुटो। अब हाम्रो एकजना ऊ मोबाइल क्रेजी भान्जा पनि सबै पानी चुहेर यस्तो भयो। पानी परेर पानी परेर रोकिएको छैन, कुलो पनि आयो, यस्तो भयो। पानी परे पनि जारी छ, जारी यहाँ चल्दैछ।
आमा आउँछ भरे, एडिट गर्नु परेन, लाग्छ नि 2-3 दिन। नि किसिम चाहिँ किन हाँसेको? नहाँस्नु अब किन हाँसेको त चाहिँ? हेर्दैछ अनुहार। यहाँ चाहिँ फोटो सेसन हुँदैछ। आम्मामा कहाँ उयो कहाँ नौलो ठाउँमा आएर फोटो सेसन हुँदैछ यहाँ चाहिँ। अब नराम्रोको कसरी चाहिँ राम्रो निकाल्नु होला, जस्तो छ त्यस्तै आउँछ नि, जस्तो छ त्यस्तै आउँछ नि। स्टे ट्युन अरे। इस्कुस खिच्नु पऱ्यो, खाएको त खिच्नुपर्छ त नि। के को लाज हौ, देखाए सबैलाई, सबैलाई समेटेर।
अघि सब छोडेको मैले।
भाइहरूको भर्खर सवारी हुँदैछ।
आमा भर्खर है दाइ, बिहानै आएको होइन।
होइन बिहान काम सघाएर भनेको नि, त्यो नजिक नजिकै पो थियो त।
नवरात्र बारेको।
हाम्रो ग्याङहरूको बारुला ग्याङको हाम्रो चाहिँ यो लास्ट ग्रुप है। अब अलरेडी 6 बज्न आँटेछ, 5 बज्न आँटेछ। के अरे यो चाहिँ हाम्रो लास्ट ग्रुप हो। अब
छ्या मेरो बेइज्जत नगर न हौ अहिले त।
रलपलहरू टाढोबाट आएको।
पैसा झारेछ हौ यहाँ नभए।
आमामामामामामा अनबक्सिङ हुन्छ त, अनबक्सिङ हुन्छ। त्यो उयो चुटा न हेमा, चारटा निकाल्न। हौ त्यो चुटाइदिएन। हाम्रो झुमाजी पनि आउनुभएको छ टाढाबाट, भर्खरै आइपुग्नु भएको।
मेरो छोरी हो यो।
लु बेलुन आफ्नो आफ्नो ताल छ यहाँ चाहिँ। अहिले चाहिँ लगभग हाम्रो कार्यक्रम सकिसकेको छ। अब सानो हो, गाउँमा मात्र थोरै, अनि अब धेरै धेरै टाढो टाढोको थिएन बोलाएको, सो अनि सक्यो। अनि बिचमा पानी परेर चाहिँ एकछिन चाहिँ खल्लो भएको थियो, तर बेलुका बेलुका चाहिँ आउनुभयो महानुभावहरू, हाम्रो आगन्तुकहरू, पाहुनाहरू। अब टाढो टाढोको त बोलाएको थिएन, अनि के कस्तो भयो भिडियो पनि त्यति गर्न पाइनँ। अब आफ्नो घरमा कार्य हुँदा त्यस्तै त हो नि, मजाले गर्न पाइँदैन, काम गर्नु पर्यो। अनि यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो, के कस्तो भयो कमेन्ट गरिदिनु होला। अनि अर्को भिडियोमा भेट्ने बाचा गर्दै स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, हाँसिराख्नुहोस्, बाँचिराख्नुहोस् भन्दै भिडियो इन्ड गर्दछु। Thank you for watching, bye.